एक्सन एड नेपालले कृषिमा आधारित बँधुवा श्रमको अन्त्य परियोजना मार्फत सम्बन्धित समुदायको सशक्तिकरणमा मद्दत गरेको छ। 3 वर्षे परियोजना सम्पन्न भएको अवसरमा राजधानीमा आयोजना गरिएको कार्यक्रमका सहभागीहरूले परियोजनाका गतिविधि र बाँधा श्रमको अन्त्यका लागि अबको बाटो के हुन सक्ला भन्ने सवालमा चर्चा गरेका छन्। प्रस्तुत छ यसैमा आधारित यो सामग्री। एक्सन एड नेपालले कृषिमा आधारित बँधुवा श्रमको अन्त्य परियोजना सम्पन्न गरेको छ। 3 वर्षसम्म सञ्चालन गरिएको यो परियोजनाले मूलतः पश्चिम नेपालका विभिन्न जिल्लाका मुक्त हलिया, कमलरी तथा हरवा चरवाको जीवन परिवर्तनमा सहजीकरण गर्ने उद्देश्य राखेको थियो। परियोजनाका गतिविधि, सिकाइ र उपलब्धिहरू सार्वजनिकीकरण गर्ने उद्देश्यले गत हप्ता काठमाडौँमा एक कार्यक्रम समेत आयोजना गरिएको छ।
सुनेजी र खिनाजी दुई प्रतिनिधि पात्रको रूपमा आज यहाँ आउनुभएको छ। तर उहाँहरू जस्तै उहाँहरूको गाउँमा ठाउँमा अरू पनि महिलाहरू सशक्त भएर आर्थिक रूपमा परनिर्भरताबाट टाढा भएर स्वनिर्भर भएर आफ्नो व्यवसाय चलाएर आफ्नो घर आफ्नो समुदायप्रति योगदानहरू गरिरहनु भएको छ।
कार्यक्रमका सहभागीहरूले नेपालमा विभिन्न समयमा बाँधा श्रमको अन्त्यको घोषणा गरिए पनि उनीहरूको न्यायोचित पुनर्स्थापना हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
जतिखेर आन्दोलन ठिकसँग गरिन्छ, लगातार गरिन्छ, उद्देश्य प्राप्त नभएसम्म गरिन्छ, त्यो आन्दोलनले मात्रै रिजल्ट ल्याउँछ। अब रिजल्ट प्राप्त भएको छैन, हामी थाकिसक्यौँ बा भनेर सुत्ने हो भनेदेखि यो आन्दोलनले रिजल्ट ल्याउनेवाला छैन।
कार्यक्रममा उपस्थित मुक्त हलिया सञ्जाल तथा मुक्त कमलरी समाजका प्रतिनिधिहरूले श्रमिकको न्यायोचित पुनर्स्थापना र सशक्तिकरणका लागि राज्यलाई झकझक्याउन एकीकृत पैरवी तथा दबावमूलक कार्यक्रम गर्नुपर्नेमा जोड दिएका छन्।
शिक्षाको क्षेत्रमा सबभन्दा बढी हामीले लगानी गर्नुपर्छ भन्ने लाग्छ, किनभने मुक्त हलियाको क्षेत्रमा होस्, यहाँ कमैयाको क्षेत्रमा होस्, कमलेरको क्षेत्रमा होस्, यहाँ हरुवा चरुवाको क्षेत्रमा होस्, किनभने उहाँहरूले पढेर भोलिको दिनमा चाहिँ लोकसेवा लड्नुहुन्छ, त्यहाँसम्म चाहिँ पुग्नुको लागि चाहिँ ठुलो दायित्व हाम्रो रहन्छ, त्यो हामीले गर्नुपर्छ भन्ने लाग्छ। किनभने शिक्षा नै एउटा हलिया समुदायमा पछाडि परेको वर्ग, शिक्षाबाट पनि एउटा ठुलो पछाडि परेको वर्ग छ, त्यो गर्दाखेरि त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ।
मुक्त कमलरीलाई यदि नेपाल सरकारले बेलैमा यो समस्यालाई हेरेको भए धेरै समस्या थिएन। मुक्त कमलरीलाई शिक्षामा र नपढेकालाई सिपमा लगानी सहितमा जोड गरेको भए, दुईटा समस्यालाई मात्र समाधान गरेको भए आज यो मुक्त कमलरीको समस्या लामो समयसम्म टिकिराख्ने थिएन होला। अहिलेसम्म यो समस्या समाधान पनि भइसक्थ्यो होला।
अझै पनि मुक्त कमाइहरूको हातमा पूर्जा छ, तर जमिन कहाँ छ भन्ने कुरो थाहा छैन। 6000 मुक्त कमाइहरूको हातमा परिचय पत्र छैन। उहाँहरू कुनै न कुनै ठाउँमा वनका किनारमा बसोबास गरिरहेका छन्। अझै पनि मुक्त कमाइहरूलाई राज्यले वनको किनारमा, खोलाको बगरमा जग्गा उपलब्ध गराएको छ। जब बाढी आउँछ पहिलो घर मुक्त कमाइकै डुब्छ। जङ्गलमा आगो लाग्छ, पहिलो मुक्त कमाइकै घर जल्छ। गत वर्ष कैलालीकै कैलाली गाउँपालिकामा 73 घर मुक्त कमाइको बस्ती नै सखा भएको घटना यथार्थ छ।
परियोजनाले मुक्त हलिया तथा कमलरीहरूको साङ्गठनिक सुधार, जीविकोपार्जन सुधार, स्थानीय सेवा प्रदायकहरूसम्म उनीहरूको पहुँच अभिवृद्धि, नीति निर्माण र सरकारवालाहरूलाई जवाफदेही बनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सो अवसरमा परियोजनाका लाभग्राहीहरूले आफ्नो परिवर्तन यात्रा पनि प्रस्तुत गरेका थिए।
हामीले गऱ्यौँ भने जे पनि गर्न सक्छौँ। हामी त पालिकामा आफ्नो बेला बेलामा गरिराख्छौँ। अस्ति 81 सालमा टपरी बुन्ने तालिम आएको थियो, त्यति बेला सिपमूलक तालिम दिएको थियो। त्यति बेला अनि हाम्रो मुक्त कमैया परिवारबाट किन पढेनन्, अनि सबै पढ्यो भने त्यहाँ मुक्त कमैया समाजबाट पनि मुक्त कमैया भनेर छुट्याइदिनु, किन बजेट छुट्याउनु भएन हजुरहरूले भनेर भन्यौँ त्यहाँ गएर। अनि त्यहाँबाट हामीले त्यति भनिसकेपछि ल है हाम्रो के अरे मुक्त कमैया परिवारबाट पनि एकजना नभए दुईजना त पार्नै पर्छ भनेर त्यहाँ भन्नुभयो।
बाँधा श्रमको अन्त्यका लागि नेपालमा लामो समयदेखि आन्दोलन, बहस र पैरवी भए पनि अझैसम्म ठोस उपलब्धि हासिल हुन नसकेको भन्दै अधिकारको आन्दोलनलाई स्वयं समुदायले नै थप सशक्त पार्नुपर्नेमा समेत जोड दिइएको छ।
एउटा बहिनीले, कमलरी बहिनीले के भन्नुभएको थियो भने, हिजो हामीले जमिनदारको जमिनमा काम नगर्दाखेरि हामी भोकै हुन्थ्यौँ, आज हामीले काम गरेनौँ भने उनीहरू भोकै हुन्छ भन्थ्यो। अब सुन्नुहोस् त, शक्ति कसरी परिवर्तन भइराखिरहेको छ, आइराखिरहेको छ त, परिवर्तन त आइराखिरहेको छ। समाजमा विद्यमान शक्तिहरूको त्यो शक्तिको संरचनालाई ढलमलाउनको लागि नै हो नि त हामीले आवाज बुलन्द गरिराखिरहेको। हिजो पनि तपाईँहरूसँग छौँ, आज पनि छौँ र भोलि पनि तपाईँहरूसँग रहनेछौँ। यो एक्सन एडबाट तपाईँहरूको लागि एकदमै कमिटमेन्टको साथ नै लिनुहुन्छ भन्ने लागेको छ।
परियोजनाले कृषिमा आधारित बँधुवा श्रमिक समुदायका प्रतिनिधिहरूको संयुक्त राष्ट्रिय आन्दोलन मार्फत नेपालमा कृषिमा आधारित बँधुवा श्रमको अन्त्य गर्दै पुनर्स्थापनाका कार्यक्रमहरू तय गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसैगरी बाँधा श्रमको अन्त्यका लागि राज्यका विभिन्न तहमा कार्यविधि तयार भई कार्यान्वयनको चरणमा पुगेको छ। स्वरोजगार तथा स्वउद्यमशीलतामा वृद्धि भएको छ भने स्थानीय तह मातहतका सेवामा पहुँच अभिवृद्धिमा सहयोग पुगेको दावी पनि गरिएको छ। सन् 2021 अक्टोबरदेखि सन् 2024 जुनसम्म सञ्चालित परियोजना विकास सहयोगका लागि नर्वेजियन एजेन्सी नोराडको आर्थिक सहयोग तथा the freedom forum फन्डसँगको साझेदारीमा सम्पन्न गरिएको हो।